नमस्कार यहाँहरू सबैजनालाई, माया गर्नुहुने फेसबुक सामाजिक सञ्जालमा जोडिएका सबैजनालाई धेरै धेरै सम्झना छ। हृदयात्मादेखि नै सम्झेको छु तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूसँग दुःख सुखका तिता मिठा कुराहरू बाँडिरहन मन लाग्छ, तपाईँहरूसँग जोडिरहन मन लाग्छ। तपाईँहरूको माया आशीर्वादले हामी परदेशमा 48 डिग्रीको गर्मीमा बाँचेकै छौँ। तपाईँहरूको परानीमा सन्चै होला, आरामको कामना पनि गर्न चाहन्छौँ। घुम्दै फेर्दै दसैँ तिहारहरू आँगनमा आइसकेका छन्। परदेशीहरू कतिपयहरू दसैँ तिहारमा घर जाने तयारीमा हुनुहुन्छ होला, कतिपयहरू परदेशमै दसैँ तिहार मनाउने जमर्को गर्दै हुनुहुन्छ होला। यस्तै छ कहानी परदेशीको। हामी परदेशी दुःख सुख जे जस्तो भए पनि परिवारको खुसी नै जिन्दगीको सबैभन्दा ठुलो खुसी रहेछ। उमेरसँगै जब जब उमेर ढल्किँदै जान्छ तब तब जिम्मेवारीको भारी पनि पिठ्युमा भारी हुँदै जाँदो रहेछ। सबै दुःखहरू त्यति ठुला छैनन् जति दुःख परदेशमा झेल्नुपर्ने हुन्छ, जति कष्टहरू परदेशमा झेल्नुपर्ने हुन्छ। दुःखको कुरा के भने दसैँ तिहारका लागि स्वदेशबाट परदेश आमाले पकाएको त्यो अन्नी फाको झोलामा पासपोर्ट, हरियो पासपोर्ट हालेर छोराछोरी श्रीमतीलाई चटक्क छोडेर विदेश उडेकाहरू बाकसमा घर फर्कँदा साह्रै मन दुख्छ, साह्रै दुःख लाग्छ। यो एक परिवारका आमा बुवाको दुःख मात्र होइन, कयौँ नेपाली आमा बुवाको दुःख बनेको छ। परदेश नआऊ है, परदेश त्यति रहर छैन, परदेश भने जस्तो सजिलो छैन। यो परदेशमा दुःख भन्न पाउँदैन, पीडा भन्न पाउँदैन, निन्द्रा भन्न पाउँदैन, भोक भन्न पाउँदैन। भोकलाई निन्द्राले हराएको छ, निन्द्रालाई भोकले हराएको छ। जब निन्द्रा लाग्छ भोक बुझाउनु पर्छ, जब भोक लाग्छ निन्द्रा बुझाउनु पर्छ। यस्तै चलिरहेको छ परदेशी जिन्दगी। तपाईँहरूको कस्तो चलिरहेको छ कमेन्ट गर्नुहोला। सबैजनालाई सम्झेको छु, माया गर्नुहुने नगर्नुहुने मेरा इष्ट मित्र नाता कुटुम्ब, जस जसले घृणा गर्नुहुन्छ, जस जसले माया गर्नुहुन्छ, सबैप्रति म सधैँ आभारी छु र रहिरहनेछु। भनिरहँदा जिन्दगी त्यति सजिलो नहुँदो रहेछ। जन्मिसकेपछि, जन्मेपछि जो जन्मन्छ उसले मृत्यु, जन्मनेहरूको मृत्यु। तर भगवानले मर्न दिँदैन, मान्छेहरूले बाँच्न दिँदैन। आस्थामा सम्म आचाउने यो समाज, यो समाजका मानवहरू देख्दा अलिकति दुःख लाग्छ। सबैजनालाई सम्झेको छु, जो जहाँ हुनुहुन्छ खुसी भएर बस्नुहोस्, रमाइलोसँग बस्नुहोस्। दुई दिनको जिन्दगी हो भन्ने मात्रै नगरौँ, दुई दिनको जिन्दगीलाई सभ्य र भव्यताका साथ अगाडि बढाउँ। सबैजनालाई सम्झेको छु। धेरैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, टाढा टाढाबाट माया गर्नुहुन्छ। तपाईँहरूले हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। हामी दुखी परदेशी, हामी गरिबहरूलाई कसले पो माया गर्छ है? कहिलेकाहीँ यदि गरिबको फेसबुक पेज तपाईँहरूसम्म पुग्यो भने कहिलेकाहीँ माया गरिदिनु होला है त। कन्टेन्टहरू कस्तो बन्छ प्रतिक्रियाहरू दिनुहोला। सके जति हामी राम्रो गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, तपाईँहरूको प्रतिक्रियालाई शिरोधार गरेर हामी अगाडि बढ्नेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। परदेशमा दुःख सुखका यी दिनहरू बिताउँदा बिताउँदै परदेशीले जब सानो समय पाउँछ तब त्यो भित्र शब्दहरू जन्मने गर्छन्। ती नै शब्दहरू अब जन्मने भएका छन् र सिरफुल टूको पर्खाइमा धेरैजना हुनुहुन्छ। धेरैजनाका प्रतिक्रियाहरू, धेरैजनाका मेसेजहरू सिरफुल टू पनि सुन्न मन छ भाइ, सिरफुल टूको पर्खाइमा छौँ भन्नुभएको छ। सबैको मन जित्न नसके तापनि केही परदेशीहरूको मन जित्न सफल सिरफुल। सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूप्रति म सधैँ आभारी रहनेछु, तपाईँहरूप्रति म ऋणी रहनेछु। यस्तै माया आशीर्वाद गरिरहनुहोला है, सपोर्ट गरिरहनुहोला। भगवान्ले मर्न दिएको छैन। अहिले यो कलियुगको यो भमरीमा मान्छेले मान्छेलाई बाँच्न दिँदैन। मान्छेले मान्छेलाई गर्ने विभेद, मान्छेले मान्छेभित्र गर्ने जो एउटा घृणाको न्यूनीकरण गरौँ, युवामा जागरुकता फैलाउँ, युवा एकतामा बाँध्यौँ, सबै कुरा सहज छ। सबैजनालाई धन्यवाद छ। Love you so much. सबैजनालाई सम्झेको छु।